भयो र साथसाथै क्याप्टेन ददुप्चे रिम्पोछेलाई पाइलोट चढाउने काम पनि एसकेएम पार्टी र सरकार पीएस गोले साहबको नेतृत्वमा चलेको सरकारले सबभन्दा ठुलो काम यो गर्नुभएको छ। र साथसाथै सिक्किममा कागीदा निङमा सेट हुनुले गर्दा र ददुप्चे रिम्पोछेलाई चढाएपछि बादमा क्याप्टेन गेछाप रिम्पोछेलाई पनि अहिले जहाँ जानु हुँदाखेरि पनि पाइलोट लाएर जाने व्यवस्था सिक्किम क्रान्तिकारी मोर्चा पार्टी श्रीमान पीएस गोले साहबले सबभन्दा ठुलो मान सम्मान धर्मलाई शिर उपरमा राखेकोमा म आन्तरिक हृदयबाट बहुत बहुत धन्यवाद दिन चाहन्छु। यस्तो कामहरू हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको समयमा भएको छ भने आज स्टेटको गेस्टको रूपमा क्याप्टेन गन्ज्याङ रिम्पोछे जहीँ पनि जानुहुन्छ सिक्किम सरकारले पाइलोट लगाएर चढाउने व्यवस्था बनाएको छ। यो बुद्धिस्टमा मात्र होइन, सबै धर्मलाई सम्माननीय मुख्यमन्त्री महोदयले एक नजरमा हेरेर बुद्धिस्टलाई मात्र होइन सबै धर्मले कुनैले कुनै अर्कालाई नक्सानी गर्नु भनिँदैन। त्यस कारणले सबै धर्मलाई मान सम्मान गरेर यस्तो कामहरू गर्नु भएको छ। र मैले धेरै म भन्न चाहदिनँ, सर्टकटमा मात्र म भन्न चाहन्छु। र ददुप्चे रिम्पोछे बित्नु भएपछि स्टेट गभर्मेन्टको चिफ मिनिस्टर साहबको नेतृत्वमा धर्म विभागले जुन दिन उहाँको मेडिटेसन खत्तम भयो त्यो दिनदेखि 49 सम्म धर्म विभागले क्याप्टे रिम्पोछेको माथि रिम्पोछे जहाँ बस्नुहुन्थ्यो लुक्सियामा त्यहाँनिर क्याप्टे सीएम साहबको नेतृत्वमा धर्म विभागको सचिव महोदयलाई डाइरेक्सन दिनु भएर जम्मै आउने अनुयायीहरूलाई चाहे देशबाट आओस् चाहे विदेशबाट आओस्, हाम्रै सिक्किमको त सबै जान्छ जान्छ, सबैलाई खाना र ब्रेकफास्टदेखि लिएर चिया सामानको बन्दोबस्त उहाँको निर्देशमा धर्म विभागले यस्तो कामहरू कहिले नभएको, कहिले सोच्नु पनि नसकेको कामहरू यसरी भएर गएको छ भनेर पनि म भन्न चाहन्छु। र पार्टीको भाषण गर्दा अर्कै तरिकाले हुन्थ्यो, सायद त्यो जस्तैमा मेरो अलिक घोर्ले स्वर हुनुले गर्दा सायद ठुलो हुँदै होला, त्यसमा माइन्ड नगरिदिनुहोस्। बीएल समुदायको मिटिङ हुनुले गर्दाखेरि सम्पूर्ण पण्डाल यहाँ बसेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बुझेर जानुहोस् भनेर पनि म भन्न चाहन्छु। ताई सितु रिम्पोछे सिक्किममा आउनु नभएको 31 वर्ष भएको थियो। ताई सितु रिम्पोछे भने आकाशको लामा हो, तर सिक्किममा पहिलाको सरकारले कहिले पनि ल्याउने चेष्टा पनि गर्नु भएन। र सिक्किममा हामी 32 जना विधानसभामा 32 जना सिट भएको सीएम साहबको नेतृत्वमा आज 32मा 32 सिक्किम क्रान्तिकारी मोर्चा पार्टी छ भने, पार्टीको एमएलएहरू छ, विधायकहरू छ भने 32 वर्षमै ताई सितु रिम्पोछेले सिक्किममा पहिलो राख्ने अवसर पनि पाउनुभयो। सबले ताई सितु रिम्पोछे मान्नुहुन्थ्यो मनबाट, तर हिमाचल प्रदेशको भिर भन्ने जग्गामा हाम्रो अनुयायीहरू जानु पर्थ्यो। तर अनरेबल चिफ मिनिस्टर साहबको नेतृत्वमा 32वटा विधायक भएको जग्गामा 32 वर्षमा नै ताई सितु रिम्पोछे जस्तो लामा हामीले दर्शन गर्नु अवसर पायो भने आज चिफ मिनिस्टर साहबको नेतृत्वमा नै यत्रो क्याप्टे रिम्पोछेहरूको एकै तर्फमा उहाँहरूको चेहरालाई सेहरालाई दर्शन गर्न पाउँदा मन कति खुसी हुन्छ, यो तपाईँहरूलाई याद होला। र लाचुङ र लाचेन पवित्र जग्गा मानिने हो हामीले उत्तर सिक्किमलाई, त्यसै त सिक्किम गुरु रिम्पोछेको बेने भनेर भनिन्छ। लाचेन नर्थ सिटी सिक्किममा छुलुङ टिसुम बनाइँदैछ। अहिले वर्तमान सरकारले त्यसमा 85 करोड 84 लाखको त्यहाँनिर एउटा प्रोजेक्ट हुँदैछ भने अर्को प्रोजेक्ट सुन्नुहोस्, गुरु रिम्पोछेको लाचुङमा 84 करोड 90 लाखको त्यहाँनिर गुरु रिम्पोछेको कुण्डा बनिँदैछ भने क्याप्के दोमाङ तेर्से रिम्बुचेको आशीर्वाद श्रीमान पीएस गोले साहबले र साथसाथै मैले पनि योक्समको क्याप्के रिम्बुचेको देन्सामा आशीर्वाद पाउने अवसर पाए। उहाँ।
गर्ने महत्त्वपूर्ण कार्यक्रम साथसाथै अभिनन्दन कार्यक्रममा उपस्थित परम पावन काब्जे तिङ्की गोन्जङ रिम्पोचे जो हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ, उपस्थित परम पावन काब्जे जुरमाङ गारवाङ रिम्पोचे उहाँ पनि हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ, उपस्थित परम पावन काब्जे बोका रिम्पोचे उहाँ पनि मिरिकबाट आउनुभएको छ, परम पावन काब्जे नाम्ची सेन्ड्रुप दाङजिम रिम्पोचे उहाँ नाम्चीबाट आउनुभएको छ, उपस्थित परम पावन टुल्कु दुपेन रिम्पोचे, उपस्थित परम पावन टुल्कु जिग्मी वाङदेन रिम्पोचे, परम पावन टुल्कु सेटा क्यान्से रिम्पोचे, उपस्थित परम पावन टुल्कु निमा जामखा रिम्पोचे, उपस्थित विभिन्न गुम्पाका दुची लगायत बौद्धिक संगठनका प्रतिनिधिहरू, उपस्थित सिक्किम सरकारका स्वास्थ्य तथा परिवार कल्याण विभाग साथै संस्कृति अनि धरोहर विभागका माननीय मन्त्री श्री जीटी ढुङ्गेलज्यू, सिक्किम सरकारका धर्म विभाग पीएचई अनि इरिगेसनका माननीय मन्त्री एवं सङ्घका माननीय विधायक श्री सोनाम लामाज्यू, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, संस्कृति अनि धरोहर विभागका माननीय सल्लाहकार एवं कवि लुन्चोक निर्वाचन क्षेत्रका माननीय विधायक श्री टीटी भुटियाज्यू, उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण, पूर्व विधायकगण, सिक्किम सरकारका माननीय सल्लाहकारगण एवं माननीय विधायकगण, सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकार एवं पूर्व मन्त्री श्री केएन लेप्चाज्यू, साथै मुख्यमन्त्रीका अति आदरणीय सल्लाहकारगण, सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङज्यू, विभिन्न जिल्लाबाट आउनुभएका जिल्ला पञ्चायतका आदरणीय जिल्ला अध्यक्षगण, उपाध्यक्षगण अनि जिल्ला पञ्चायतका सदस्यहरू, उपस्थित गान्तोक नगर निगमका आदरणीय पार्षदगण, विभिन्न ग्राम पञ्चायतका अति आदरणीय सभापति, उपसभापति अनि ग्राम पञ्चायतका सदस्यगण, डेन्जोङ लो मेन्चो डु यानि सिक्किम भुटिया लेप्चा संरक्षण बलका अध्यक्ष आदरणीय श्री फिगु छिरिङ भुटियाज्यू, डेन्जोङ लो मेन्चो डु का उपाध्यक्ष आदरणीय श्री केसाङ जिग्मी लेप्चाज्यू लगायत समितिका समस्त आदरणीय पदाधिकारी गण साथै सदस्यवर्ग, यस ऐतिहासिक कार्यक्रममा हम हैसे मिलाउनका निम्ति आउनुभएका विभिन्न जाति संगठनका प्रतिनिधिगण जो आज यहाँ उपस्थित हुनुहुन्छ, संस्कृति अनि धरोहर विभागका सचिव आदरणीय श्री बसन्त कुमार लामाज्यू, संस्कृति अनि धरोहर विभागका मुख्य अभियन्ता श्री रिम दोर्जी लेप्चा साथै विभागीय अधिकारीगण अनि समस्त कर्मचारी वर्ग, उपस्थित विभिन्न विभागका सचिवगण, साथै सिक्किम सरकारका विभिन्न पदमा आसीन अधिकारीगण अनि सरकारी कर्मचारी वर्ग, यस समारोहमा उपस्थित विभिन्न जातीय संघ संस्था अनि संगठनका आदरणीय पदाधिकारी वर्ग अनि विभिन्न विद्यालयबाट आउनुभएका अति आदरणीय शिक्षक शिक्षिका वर्ग अनि विद्यार्थी नानीहरू अनि विशेष गरेर यस ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएको तर्फबाट टाँसी दिले खामरिमो नमस्कार अनि हार्दिक अभिनन्दन जनाउँदै विशेष गरी भुटिया अनि लेप्चा समुदायका महानुभावहरूलाई हार्दिक हार्दिक बधाई अनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज सिक्किम सरकारको यो मनन केन्द्रको यो हलमा भुटिया लेप्चा समुदायको तर्फबाट सिक्किम सरकारलाई अभिनन्दन गर्ने कार्यक्रम अनि गुरुहरूलाई अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। आज साँच्चै सिक्किम अरू राज्यको तुलनामा सानो भए तापनि, हाम्रो आबादी कम भए तापनि धेरैवटा क्षेत्रमा सिक्किम आज भारतमा अघि छ। यो सबै परम पावन रिम्बुचीहरूको कारण, हाम्रो सन्त गुरुहरूको कारण हो, उहाँहरूको आशीर्वादको कारण हो। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार 2019मा गठन भएपछि लगातार रूपमा आज 6 वर्ष पुगेको छ। यो 6 वर्षको अवधिमा विभिन्न कठिनाइहरू सिक्किमको समक्षमा आए तापनि, कोभिड-19 जस्ता वैश्विक महामारी हाम्रो अघि आए तापनि, 2023 को फ्लड आए तापनि ती सबै कुराहरूलाई सामना गरेर वर्तमान सरकारले सिक्किमे जनताको हितमा काम गर्नुको पछि पनि उहाँहरूको आशीर्वाद हो अनि सिक्किमको देवी देउराली गुम्बा मन्दिर चर्चहरूको आशीर्वाद हो। र आज हामीले चोखो मनले, जब हामी विपक्षी पार्टीमा थियौँ त्यति बेला पनि हामीले तपाईँहरूलाई भनेका थियौँ कि तपाईँहरूको आशीर्वाद पायो भनेदेखि सिक्किमको देवी देउराली गुम्बा मन्दिर चर्चहरूको आशीर्वाद पायो भनेदेखि हामी सिक्किममा चोखो मनले हामी काम गर्छौँ, सिक्किमे जनताको हितमा काम गर्छौँ, सारा सिक्किमे जनतालाई एउटै मालामा उन्ने काम गर्छौँ। सिक्किमे भोटिया, सिक्किमे लेप्चा, सिक्किमे नेपाली अनि पुराना व्यापारीहरूलाई नङ मासु जस्तै मिलाएर राख्छु भन्ने कसम हामीले खाएका थियौँ। त्यसै कारणले गर्दा तपाईँहरूले हामीमाथि विश्वास गरेर 2019को चुनावमा हामीलाई 32मा 17वटा 18वटा सिटमा विजय गराएर हामीलाई सरकारमा पुर्याउनु भयो। र अरू सरकार जस्तो हामीले सरकारमा पुगेपछि ती बाचाहरूलाई, ती हामीले खाएका कसमहरूलाई हामीले भुलेनौँ, तर बढी हामीले ध्यान दिएर हामीले सिक्किम र सिक्किमे जनताको निम्ति काम गर्यौँ। प्रत्येक समुदायलाई स्वतन्त्र वातावरणमा काम गर्ने हामीले मौका दियौँ र आज त्यसैले गर्दाखेरि आज सिक्किम 5 वर्षको अन्तरालमा आज म भन्छु फुलेको छ अनि फलेको छ। आज सबै जाति समुदायहरूले स्वतन्त्र रूपमा बाँच्न पाएको छ। आज कुनै पनि जातिले आफ्नो वेशभूषा लाउँदाखेरि पछि फर्केर हेर्नु पर्दैन।
पहिला एक समय थियो जति बेला भुटियाले बखु लाउँदाखेरि सोच्नु पर्थ्यो, मैले यो बखु लाउँदाखेरि कतै नेपाली समुदायले त केही भन्दैन, मलाई अरूले त केही भन्दैन भनेर सोच्नु पर्थ्यो एकपल्ट। अनि लेप्चा समुदायले पनि आफ्नो वेशभूषा गादा लाउँदाखेरि एकपल्ट सोच्नु पर्थ्यो, मैले यो त लगाएँ र मलाई कसैले केही भन्दैन, मलाई भए त नेपाली समुदायले मलाई त केही भन्छ कि, मलाई त कम्युनल पो भन्छ कि भनेर एकपल्ट सोच्नु पर्थ्यो। अनि नेपाली समुदायले पनि आफ्नो दौरा सुरुवाल अनि ढाका टोपी लाउँदाखेरि सोच्नु पर्थ्यो एकपल्ट कि मलाई त भा भोटे लेप्चाले त कम्युनल भन्छ कि भनेर सोच्नु पर्थ्यो। अनि मनमा डराई डराई आफ्नो वेशभूषा लगाउनु पर्थ्यो। तर आज 5 वर्षको अन्तरालमा ती शङ्काहरू दूर भएर गएको छ, हटेर गएको छ। आज हेर्नुहोस्, तपाईँहरू आफ्नो आफ्नो वेशभूषामा सजिएर आउनुभएको छ। निर्धक्कसँग तपाईँहरूलाई कसैले आफ्नो वेशभूषा लाउँदाखेरि कसैले कम्युनल भन्दैन। आज यो ऐतिहासिक कार्यक्रममा हेर्नुहोस्, गुरुहरूलाई अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। आज साँच्चै सिक्किम अरू राज्यको तुलनामा सानो भए तापनि, हाम्रो आबादी कम भए तापनि धेरैवटा क्षेत्रमा सिक्किम आज भारतमा अघि छ। यो सबै परम पावन रिम्बुचीहरूको कारण, हाम्रो सन्त गुरुहरूको कारण हो, उहाँहरूको आशीर्वादको कारण हो। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार 2019मा गठन भएपछि लगातार रूपमा आज 6 वर्ष पुगेको छ। यो 6 वर्षको अवधिमा विभिन्न कठिनाइहरू सिक्किमको समक्षमा आए तापनि, कोभिड-19 जस्ता वैश्विक महामारी हाम्रो अघि आए तापनि, 2023 को फ्लड आए तापनि, ती सबै कुराहरूलाई सामना गरेर वर्तमान सरकारले सिक्किमे जनताको हितमा काम गर्नुको पछि पनि उहाँहरूको आशीर्वाद हो अनि सिक्किमको देवी देउराली गुम्पा मन्दिर चर्चहरूको आशीर्वाद हो। र आज हामीले चोखो मनले, जब हामी विपक्षी पार्टीमा थियौँ त्यति बेला पनि हामीले तपाईँहरूलाई भनेका थियौँ कि तपाईँहरूको आशीर्वाद पायो भनेदेखि सिक्किमको देवी देउराली गुम्बा मन्दिर चर्चहरूको आशीर्वाद पायो भनेदेखि हामी सिक्किममा चोखो मनले हामी काम गर्छौँ, सिक्किमे जनताको हितमा काम गर्छौँ, सारा सिक्किमे जनतालाई एउटै मालामा उन्ने काम गर्छौँ। सिक्किमे भोटिया, सिक्किमे लेप्चा, सिक्किमे नेपाली अनि पुराना व्यापारीहरूलाई नङ मासु जस्तै मिलाएर राख्छु भन्ने कसम हामीले खाएका थियौँ। त्यसै कारणले गर्दा तपाईहरूले हामीमाथि विश्वास गरेर 2019 को चुनावमा हामीलाई 32मा 17वटा 18वटा सिटमा विजय गराएर हामीलाई सरकारमा पुर्याउनु भयो। र अरू सरकार जस्तो हामीले सरकारमा पुगेपछि ती बाचाहरूलाई, ती हामीले खाएका कसमहरूलाई हामीले भुलेनौँ, तर बढी हामीले ध्यान दिएर हामीले सिक्किम र सिक्किमे जनताको निम्ति काम गर्यौँ। प्रत्येक समुदायलाई स्वतन्त्र वातावरणमा काम गर्ने हामीले मौका दियौँ र आज त्यसैले गर्दाखेरि आज सिक्किम 5 वर्षको अन्तरालमा आज म भन्छु फुलेको छ अनि फलेको छ। आज सबै जाति समुदायहरूले स्वतन्त्र रूपमा बाँच्न पाएको छ। आज कुनै पनि जातिले आफ्नो वेशभूषा लाउँदाखेरि पछि फर्केर हेर्नु पर्दैन। पहिला एक समय थियो जति बेला भुटियाले बखु लाउँदाखेरि सोच्नु पर्थ्यो, मैले यो बखु लाउँदाखेरि कतै नेपाली समुदायले त केही भन्दैन, मलाई अरूले त केही भन्दैन भनेर सोच्नु पर्थ्यो एकपल्ट। अनि लेप्चा समुदायले पनि आफ्नो वेशभूषा गादा लाउँदाखेरि एकपल्ट सोच्नु पर्थ्यो, मैले यो त लगाएँ र मलाई कसैले केही भन्दैन, मलाई भए त नेपाली समुदायले मलाई त केही भन्छ कि, मलाई त कम्युनल पो भन्छ कि भनेर एकपल्ट सोच्नु पर्थ्यो। अनि नेपाली समुदायले पनि आफ्नो दौरा सुरुवाल अनि ढाका टोपी लाउँदाखेरि सोच्नु पर्थ्यो एकपल्ट कि मलाई त भोटे लेप्चाले त कम्युनल भन्छ कि भनेर सोच्नु पर्थ्यो। अनि मनमा डराई डराई आफ्नो वेशभूषा लगाउनु पर्थ्यो। तर आज 5 वर्षको अन्तरालमा ती शङ्काहरू दूर भएर गएको छ, हटेर गएको छ। आज हेर्नुहोस्, तपाईँहरू आफ्नो आफ्नो वेशभूषामा सजिएर आउनुभएको छ। निर्धक्कसँग तपाईँहरूलाई कसैले आफ्नो वेशभूषा लाउँदाखेरि कसैले कम्युनल भन्दैन। आज यो ऐतिहासिक कार्यक्रममा हेर्नुहोस्।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।